आदर्श सहितको जीवन आलस्य, आडम्बर र अत्युक्तिलाई आगोभित्र जलाएर अत अनुपम श्रद्धा छ शहीद हुनु, अत अनुपम श्रद्धा छ शहीद हुनु। आन्दोलन र देश संग्रामको बेला अर्थ हुन्छ मानव भएर शहीद हुनु, आम जनताको श्रद्धाको व्यक्ति हुनु। आहा हाम्रा देशका नेताहरू, आहा हाम्रा देशका नेताहरू आफ्नै कार्यकर्ताको ढाल बनाएर हिँड्छन्, आफ्नो स्वार्थ सिद्धिको लागि भेडो बनाउँछन्, अमूल्य रातो पासपोर्टको बल्छी बनाएर अझै चलाउँछन् रवैया अनि अत्याचार।
भ्यायो भ्यायो भ्याइ लाग्यो लाम्रै भन त।
आँखाभित्र राष्ट्रियताको दृष्टिलोभ छ, आत्मभित्र विलापको वृष्टि छ।
आएन।
अब यहाँ संग्राम हुनुपर्नेछ अत्याचारी र शहीदको आत्माको युद्धमा, अत्याचारी र शहीद आत्माको युद्धमा आत्मैदेखि सतर्क हुनुपर्नेछ, आत्मैदेखि सतर्क हुनुपर्नेछ।
भर्खरै त आएकै नि मलाई। म आएको नि।
हार्दिक स्वागत एवं जडो कार्यक्रम समय साहित्यमा म हुँ तपाईँकै साहित्यिक साथी भूपेन्द्र गण्डर्सी अनि मसँग हुनुहुन्छ आज हाम्रा यस कार्यक्रमका अतिथि साहित्यकार मोहन आचार्य जलद। उहाँसँग स्वदेशमा रहँदा विदेशमा रहँदा भएका साहित्यिक अनुष्ठानका बारेमा चर्चा परिचर्चा हामी गर्नेछौँ, तर यस बीचमा राख्न चाहन्छौँ राष्ट्रिय भावनाले ओतप्रोत शहीदहरूप्रति समर्पित यो राष्ट्रिय गान।